राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक यहाँ आजबाट सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूमा साह्रै उत्साह देखिएको छ। पार्टीभित्र पनि कतिपय साथीहरूको ठास्स ठुस्स घाच्च घुच्च परिरहेछ, कसरी मिलाउनुहुन्छ त्यसलाई?
हो, आन्तरिक लोकतन्त्र बलियो छैन भन्ने मान्छेहरूलाई जवाफ हो त्यो।
कुलमान घिसिङजीहरू पनि एउटा नयाँ पार्टी दर्ताको चाहिँ तयारीमा हुनुहुन्छ। तपाईँहरू मिलेर जानुपर्छ भन्ने पनि आम आवाज छ। जस्तो यो विषयमा कुरा उठ्छ यो विस्तारित बैठक।
होइन, यो तपाईँले एकदम जायज र अहिले सदस्यहरूको पनि
अरूले तयारी गरेको ठाउँमा आफूले सहभागी भएर प्रस्तुति दिनु र आफ्नै जिम्मेवार कति गाह्रो छ।
त्यो गाह्रो हुँदो रहेछ, त्यो बेसमारी छ।
के रवि लामिछाने अब धरोटीमा बाहिर आउँछन् चाहिँ अब रविजीलाई बेल प्राप्त हुन्छ भन्ने कता कता भनिरहेछ।
त्यो एकदम हामी सबैजना।
तपाईँको मनको गट्सले रविजीलाई अब बेल प्राप्त हुन्छ, रविजी अब बाहिर आउनुहुन्छ भने मनको गट्सले कहीँ कतै भन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवनको सौरामा छौँ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक यहाँ आजबाट सुरु भएको छ। कार्यवाहक सभापति डिपी अर्यालले आजको यहाँको विस्तारित बैठकको उद्घाटन गर्नुभएको छ र यो विस्तारित बैठक एउटा महत्त्वपूर्ण छ। यस कारणले महत्त्वपूर्ण छ कि कार्यवाहक सभापति डिपी अर्यालले चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस्तै गरी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सङ्गठनिक कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले डाक्टर स्वर्णिम वाग्ले बोलिरहनु भएको छ, राजसभाका उपसभापति। उहाँले चाहिँ बाचापत्र कस्तो हुन्छ, कसरी जाने, यो सबै तयारी चाहिँ डाक्टर स्वर्णिम वाग्लेले गरिरहनु भएको छ। र अबको आगामी रणनीति राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू अहिले आम नेपालीले चासो लिएका छन्। यस कारणले कि कुलमान घिसिङको नेतृत्वमा अहिले एउटा दल दर्ता गर्ने तयारी भइरहेको जानकारी आएको छ र मर्जका कुराहरू पनि आएका थिए र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वलाई मान्ने र मुनि चाहिँ कसरी जाने तलको तहमा भन्ने पनि व्यापक चर्चा परिचर्चाहरू भएको थियो। फेरि डिपी अर्यालले डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्माका कुराहरू पनि ल्याएका समाचार हिजो मात्रै पनि आएका थिए। आखिर के हो त दर्शक पनि यहाँ एउटा माहौल छ। देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेको विस्तारित बैठकका लागि सदस्य साथीहरू सबै आउनुभएको छ। हलमा अहिले व्यापक सुरु भइसकेको छ र विराज भक्त श्रेष्ठसँग हामीले कुराकानी गरेका छौँ र जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि साथीहरू आउनुभएको छ, नेताहरू आउनुभएको छ, यहाँ चाहिँ पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ सयपत्री फुलले स्वागत गरिएको छ, टिका लगाइएको छ र यो सयपत्री फुलको खेती पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले चाहिँ अहिले चितवनमा पछिल्लो 3 वर्षदेखि चाहिँ त्यो खालका खेती गरेको कुरा पनि हामीले जानकारीमा आएको छ। र यहाँका संयोजक हुनुहुन्छ हरि ढकाल, उहाँकै क्षेत्र पनि पर्छ यो चितवनको यो सौराहा र हरि ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ, विराज भक्त श्रेष्ठसँग पनि हामीले कुराकानी गरेका छौँ। त यहाँको माहौल यहाँलाई हामी देखाउँदैछौँ। त्यस्तै गरी रमेश प्रसाईसँग पनि कुराकानी गरिएको छ। यहाँको महत्त्वपूर्ण छ, हामी डिस्क्लोज गर्ने नै छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी रणनीति कसरी अगाडि तय गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, रवि लामिछानेको हियरिङ भयो। के रवि लामिछाने अब धरोटीमा बाहिर आउँछन्? यहाँ आउँदैनन्, अदालतको कुरो। रवि लामिछाने बाहिर आए के धरोटीमा? रवि लामिछानेलाई फेरि पनि उच्च अदालतले धरोटीमा बाहिर आउन नदिए के राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? यो महत्त्वपूर्ण कुरा छ। तर यहाँ भनेका छन्, हामीले विराज भक्त श्रेष्ठलाई पनि सोधेका छौँ र यहाँ हामीले प्रश्न गर्दाखेरि अधिकांशले यहाँ जतिलाई पनि हामीले भेटेका छौँ, यहाँ आएका विस्तारित बैठकमा आएका साथीहरूले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो सभापतिलाई अदालतले बेलमा धरोटीमा बाहिर निकाल्नेछ, आउन दिनेछ, बाहिर बसेर मुद्दा लड्न दिनेछ, त्यो खालको विश्वास पनि व्यक्त गरेका छन्। विराज भक्त श्रेष्ठले भनेका छन् हाम्रा पार्टी सभापतिलाई अदालतले अब बाहिर बसेर मुद्दा लड्न दिने वातावरण हुनेछ। यहाँको हामी समग्र आजको यो उद्घाटन सत्र यहाँहरू समक्ष हामी अहिले प्रस्तुत गर्दैछौँ। अब यहाँ के कस्ता राजनीतिक प्रतिवेदनहरू आउँछन्, कस्ता वाचापत्रहरू आउँछन्, डाक्टर सोनी वाग्लेले के पेश गर्नुहुन्छ, यी यावत कुराहरू यहाँलाई हामी डिस्क्लोज गर्नेछौँ। तर यहाँको बन्द सत्रको भिडियो यो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
लगायत आउनुभएका प्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, हरि दाई, हरि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी।
अहिलेको विस्तारित बैठक, राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकमा सहभागी प्रतिनिधिहरू आइरहनु भएको छ। फुलले, सयपत्री फुलले स्वागत भइरहेको छ। सयपत्री फुलले स्वागत भइरहेको छ यहाँ प्रतिनिधिहरूलाई। यहाँ सभा हलभित्र प्रवेश गरिरहनु भएको छ र आजको यो बन्द सत्रको उद्घाटन चाहिँ अहिलेका कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका डिपी अर्याल उहाँले चाहिँ आज उद्घाटन गर्दै हुनुहुन्छ। यहाँले हामी पछाडिको दृश्य देखाउँछौँ। फुलको गुच्छाहरू, टिका लगाउने, सयपत्री फुल हातमा दिने त्यो खालका दृश्यहरू तपाईँहरूले पछाडि देखिरहनु भएको छ। अहिले उत्साह छ, माहौल छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूमा साह्रै उत्साह देखिएको छ। अबको भावी रणनीति राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्तो तय गर्छ बाँकी नै छ। तपाईँले पर देख्न सक्नुहुन्छ यहाँको अहिलेको यो कार्यक्रमको समारोह, यो जुन अहिले जुन विस्तारित बैठक छ त्यसका संयोजक चाहिँ हुनुहुन्छ हाम्रो हरि ढकाल। हरि ढकाल पनि उभिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। विराज भक्त श्रेष्ठले त्यहाँ केही मिडियामा प्रतिक्रिया दिइरहनु भएको छ। अहिले विराजजीसँग पनि हामी कुराकानी गर्छौँ र हरि ढकालसँग पनि हामी सर्ट एन्ड स्विट प्रतिक्रिया लिनेछौँ, किनभने यहाँका रणनीतिहरू धेरै खालका अपेक्षाहरू अहिले आम नेपाली जनताले गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट। त्यो ढङ्गको निर्णय हुन्छ अथवा के हुन्छ, नयाँ इमर्जिङ पावरहरू, नयाँ शक्तिहरू मिल्ने कुराहरूदेखि लिएर यहाँ धेरै कुराहरू छन्। राजनीतिक प्रतिवेदन डिपी अर्यालले प्रस्तुत गर्ने कुराकानी आएको छ, जानकारी आएको छ। सङ्गठनिक प्रतिवेदन अहिलेका कार्यवाहक महामन्त्री बुर्लाकोटीजीले, कविन्द्र बुर्लाकोटीजीले प्रस्तुत गर्ने कुराहरू आएको छ। अब यहाँ धेरै कुराहरू छन्। अब के कस्ता प्रतिवेदनहरू आउँछन्, के कस्ता सुझावहरू आउँछन्, के कस्ता त्यहाँ तयारीहरू छन्, यी कुराहरू हामी अवश्य पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। र त्यस्तै गरी डाक्टर स्वर्णिम वाग्लेको पनि फेरि बेग्लै खालको चाहिँ तयारीहरू छ, त्यसको बारेमा अहिले हामी डिस्क्लोज गर्दैनौँ। दुई दिनको यो विस्तारित बैठक हो, त्यो हामी पक्कै पनि बताउने नै छौँ यहाँहरूलाई। त्यहाँ अलिकति केही समय लागिरहेछ, केही पत्रकार साथीहरूले विराज भक्त श्रेष्ठजीलाई अलिकति प्रश्न सवाल जवाब भइरहेछ। विराज भक्त श्रेष्ठलाई अहिले पुष्पगुच्छाले स्वागत भइरहेको छ। सबै हाँस्दै हुनुहुन्छ। विराज भक्त श्रेष्ठलाई सयपत्री फुलको गुच्छा दिएर स्वागत गरिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, पूर्व माननीय विराज भक्त श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकमा सहभागी भइसक्नु भएको छ।
माहौल छ अहिले राजसभाको माहौल राम्रो देखिएको छ।
केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक प्रारम्भ गरिसकेको छ र यति बेला चितवन सौराहाबाट हामी जोडिरहेका छौँ, देख्न सक्छौँ।
थारू कल्चरल ड्रेस लगाएका ठिक छ। विराज भक्त श्रेष्ठजी तपाईँलाई स्वागत छ, मिडियाले पनि स्वागत गर्यो।
ल दाइ, तपाईँ स्वागत गर्नुपर्छ, तपाईँ स्वागत गर्नुपर्छ।
अब के छ अनि अब निकै उत्साहित देखिनु भएको छ। यो सयपत्री फुलको गुच्छा हातमा प्राप्त गर्नुभयो, फुलको वृष्टि भएको छ, पुष्प वृष्टि भएको छ, के भन्नुहुन्छ बताउनु त?
होइन, अब यो चितवन हाम्रो लागि एउटा उद्गम भूमि नै हो होइन। यहीँबाट चाहिँ तपाईँको त्यो नारायणी किनारबाट देशभरि सन्देश गएको ठाउँ हो। यहाँको हाम्रो दिदी हरिजीले पनि जित्यो र जिल्लाको हिसाबले हेर्नु भए त हाम्रो सभापतिज्यूको पनि जिल्ला होइन।
हाम्रो हरिजीले जितेका ठाउँ होइन यो, हाम्रो जनताहरूले जिताउनु भएको हो।
अब हाम्रो यहाँको दिदीबहिनीहरू दाजुभाइहरू जहिले पनि उत्साही पनि होइन। सो एउटा ऊर्जा नै पाउने ठाउँ हो यो हाम्रो लागि होइन। चितवनले त्यतिखेर गरेको न्यायले नै देशभरि एउटा खालको एउटा आशा पनि जाग्या हो होइन।
के छ अहिले धेरै आम नेपाली जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको यो विस्तारित बैठकले आगामी रणनीति कस्तो बनाउँछ, के बनाउँछ, एकदमै क्युरियोसिटी छ के वेटिङमा हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब
होइन, यसको लागि अस्तिको हाम्रो केन्द्रीय समिति लगायत सचिवालयको बैठकहरूले पनि तिन चारवटा कुराहरू चाहिँ अहिले हामीले मिलाएर लानुपर्ने परिस्थिति पनि अलिकति देशै सामान्य परिस्थितिमा छैन होइन, असामान्य परिस्थितिमा भएकोले गर्दा यस्तो बेला चाहिँ कसरी जिम्मेवार तरिकाले सबैलाई समेटेर जाने होइन, एउटा सामाजिक सहिष्णुतादेखि लिएर जुन कुराको लागि चाहिँ यत्रो आन्दोलन भयो भ्रष्टाचार विरोधी, जुन चाहिँ हामीले पनि संसदमा उठाइ नै रहेका थियौँ होइन, सो यसलाई अब कसरी चाहिँ संस्थागत गर्दै लाने भन्ने नै कुरा
तर पार्टीभित्र पनि कतिपय साथीहरूको ठास्स ठुस्स घाच्च घुच्च परिरहेछ, कसरी मिलाउनुहुन्छ त्यसलाई?
हो। आन्तरिक लोकतन्त्र बलियो छैन भन्ने मान्छेहरूलाई जवाफ हो त्यो। सन्तुष्टि असन्तुष्टि भनेर त एउटा पार्टी एउटा घरमा भइरहेको छ होइन, त्यसलाई नै सम्बोधन चाहिँ हामी यस्तै बैठकहरूबाट एउटा लोकतान्त्रिक पद्धतिबाट आन्तरिक लोकतन्त्रमा त्यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गर्दै होइन त्यसरी जानको लागि नै यो बैठक डाकिया हो।
जस्तो कुलमान घिसिङजीहरू पनि एउटा नयाँ पार्टी दर्ताको चाहिँ तयारीमा हुनुहुन्छ, तपाईँहरू मिलेर जानुपर्छ भन्ने पनि आम आवाज छ। जस्तो रविजीलाई चाहिँ सबैले सर्वसहमति मान्ने, त्योभन्दा मुनिको अवस्थालाई चाहिँ एउटा टेबल टकबाट चाहिँ मिलाउनु पर्छ भन्ने पनि धेरैले यो खालको शुभेच्छाहरू शुभचिन्तकहरू चाहिँ प्रकट गरिरहेछन्। यो विषयमा कुरा उठ्छ यो विस्तारित बैठकमा
होइन, यो तपाईँले एकदम जायज र अहिले सदस्यहरूको पनि आम नागरिकको पनि एउटा चासोको विषय तपाईँले सोधिदिनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्छु। कसो भन्दा पार्टी बनिराख्दाखेरि चाहिँ त्यसको पनि एउटा पद्धतिहरू हुन्छ, एउटा प्रोसेस हुन्छ होइन, प्रक्रियाहरू हुन्छ। त्यो चिजको लागि हामीले के भनिसक्यौँ भन्दा वैकल्पिक ध्रुवमा नयाँ र हामी जस्तै विचार मिलेका व्यथिति भ्रष्टाचारको अन्त्य गर्नेहरू एक ठाउँमा उभिन पर्छ भनेर हामीले त तपाईँको संवाद समिति लगायत हामीले त्यो च्याप्टर सुरु गरिसकेका छौँ क्या। सो डेमोक्रेसीको एउटा राम्रो पार्ट चाहिँ के भन्दा सबै चिजको त एउटा प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियामा गएर हाम्रो संवाद समितिको साथीहरूले संवादहरू सुरु पनि गरिसक्नु भएको छ क्या। सो त्यसमा के गर्ने कसरी गर्ने भन्ने कुरा कसैले निर्णय गर्ने भन्दा पनि एउटा प्रक्रियामा गएर सबैको छलफलबाट धारणाहरू सुनेर गर्नको लागि नै यो खालको सबैको अपनत्व होस् भनौँ न। आज पनि उत्साहजनक तरिकाले देशैभरिबाट साथीहरू आउनु भएको थियो, मैले हिजो हेरिरहेको थिएँ, सुदूरपश्चिमदेखि लिएर पूर्वदेखि आइरहनु भएको छ।
हो।
यो चाहिँ हामीले कस्तो खालको एउटा व्यवहार पनि देखाएको भन्दा राजसभाभित्र यस्ता खालका निर्णयहरू चाहिँ हामीले अझ दायरा ठुलो गरेर सदस्यहरूको पनि अपनत्व गरेर निर्णय गर्ने भनेर गरे हो।
अब अहिले रविजीको विषयमा, बेलको विषयमा अहिले हियरिङ सुरु भइसकेको छ, कतिको आशावादी हुनुहुन्छ?
हिजो म एकदमै आशावादी पनि थिएँ, किन भन्दाखेरि जे जसो नै हाम्रो एउटा कुरा त कस्तो छ, हस्ताक्षर सङ्कलन नै तपाईँले हेर्नु भने 40 लाख मान्छेले प्रतिशोध साध्या भन्ने, अब नयाँ सरकार आइसकेपछि उहाँहरूले चाहिँ यो पहिलाको कुरा प्रतिशोध हो कि होइन भनेर अनुसन्धान गरिदिने एउटा, अर्को चाहिँ उहाँहरूले न्यायपालिका कार्यपालिकाले न्यायपालिकालाई चाहिँ उहाँलाई बाहिर बसेर मुद्दा लड्न पाउने चिजको लागि हामीलाई अलिकति सहयोग होइन, त्यसपछि आएर उहाँको मुद्दा छिनोफानो, किन भन्दा उहाँ हेर्नु न अहिले कस्तो ठाउँमा पारिदिएको छ, दोषी करार पनि गरेका छन्, भित्र छ, 8 घन्टा उहाँलाई बयान लिइरहेको छ कि जे चिजमा पनि उहाँ नै त भने क्या, मैले बयान दिन जानुपर्ने अगाडि पनि बयानै बयान, किन यो हदसम्मको भएको त भने क्या।
लाख हो। आयोगले बयान लियो 8 घन्टा
उहाँले उठाइरहेको कुराहरू संसद होस् सडक होस्मा उठाइरहेको कुराको विद्रोह त हामीले त्यो 23 गते देखा हो नि, उहाँले त्यही चिजको विरोध गरे त हो नि, हामीले संसदमा भन्दाखेरि पनि त्यही भनेको थियौँ, तपाईँहरूको यो व्यथितिले गर्दा जनताको आक्रोश तपाईँले थाम्न सक्नुहुन्न एक दिन भने त हो नि होइन।
हो।
भनेपछि उहाँ एकजनालाई यो गरेको छ, बारम्बार उठाएको छौँ होइन।
तपाईँले सदनमा बारम्बार उठाउनु भएको कुरा हो।
सो मेरो चाहिँ के छ भन्दाखेरि अब यो पालिको सरकारले यो चिजमा अलिकति गम्भीर परिस्थिति पनि यस्तो खालको छ होइन, यस्तोमा उहाँहरू अलिकति सुझबुझ पुऱ्याएर विवेकी भएर
मैले तपाईँको एउटा मनको गट्सले चाहिँ अब रविजीलाई बेल प्राप्त हुन्छ भन्ने कता कता भनिरहेछ।
त्यो एकदम हामी सबैजना, म मात्र होइन कि अहिले जे छ नि यो परिवर्तन जे भएको छ होइन, त्यसको चाहना राख्नु भएहरू सबैजनाले त्यो आशा गर्नुभएको छ।
ल विराजजी, best of luck।
Thank you, thank you
तपाईँको विस्तारित बैठक एकदम राम्रो होस्, भव्य होस् र आम नेपाली जनताको मन जित्ने गरी रणनीति बनाउनु होला, भव्य रणनीति है त।
thank you, thank you, thank you, thank you. ल साथीहरूलाई पनि एकदम धन्यवाद, टाढादेखि आइदिनु भयो, मजाले आइदिनु भयो।
विराज भक्त श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ र यहाँहरूले कुराकानी सुनिसक्नु भएको छ। अब कार्यक्रम स्थल सभा हलतिर जाने क्रमहरू जारी छ। अब यहाँनिर हामीले देखिरहेका छौँ। संयोजकजी, तपाईँ कतिको प्रेसरमा हुनुहुन्छ अहिले?
छैन।
देशभरिबाट एउटा उत्साह छ, राजसभाका अब प्रतिनिधिहरू आउनु भएको छ विस्तारित बैठकमा। मैले अलिकति प्रश्न गरेँ, म्यानेजमेन्ट कस्तो गर्नुभएको छ, कतिको उत्साहित हुनुहुन्छ, कामको लोड कति छ, प्रेसर के छ बताउनुहोस्।
चितवनवासीले 21 दिनदेखि चितवनमा छु। पार्टीले जुन संयोजकको भूमिका दियो त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नको लागि अहोरात्र खटे। त्रुटि हुनसक्छ, कमजोरी हुनसक्छ, परिवारभित्र हो नि त यो त। तर चितवनमा 1 लाख प्लस मतदाता भएको जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, रवि लामिछानेको लागि असाध्यै माया गर्ने जिल्ला, त्यो जिल्लाको टिमले गरेको, मैले संयोजन गरेको काममा अहिलेसम्मलाई ठिक छ। अब बिस्तारै बैठक सुरु हुँदैछ। मेरो भूमिका कति निर्वाह गर्न सकिसकिनँ भने मेरो टिम र यो सबै चिज त पार्टीले मूल्याङ्कन गर्छ।
अरूले तयारी गरेको ठाउँमा आफूले सहभागी भएर प्रस्तुति दिनु र आफै जिम्मेवार कति गाह्रो छ?
त्यो गाह्रो हुँदो रहेछ, त्यो बेसमारी छ। मानिलिनुहोस् म त प्रतिनिधिको हिसाबमा अर्को जिल्लामा भएर र त्यो भूमिकामा नभएको भए अघिल्लो दिन हिजो बेलुका आएर म यस्तो न्यानो स्वागतसहित भित्र बस्न पाउँथेँ। तर म 21 दिनदेखि यहाँ खटेका छौँ। हाम्रो टिम अहोरात्र खटेको छ।
फेरि तपाईँलाई अहिले पारिवारिक शोक पनि छ अलिकति, होइन?
परिवारमा सानो शोक थियो। खैर, मैले यसलाई ठुलो प्रेसर, किनभने हामी साँच्चै अभ्यस्त छैनौँ, महाधिवेशनहरू भएको छैन, विस्तारित बैठकहरू भएको छैन, भर्खर त सुरु हुँदैछ। अनुभवको कमी हुँदाहुँदै पनि यो भव्यतामा सहयोग गर्नुहुने सम्पूर्ण चितवनवासी टिम, पार्टीका साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु।
ठिक छ, बाँकी कुरा पछि खोल्नुलाई एउटा सानो कुरा तपाईँको मनको गट्सले रविजीलाई अब बेल प्राप्त हुन्छ, रविजी अब बाहिर आउनुहुन्छ भने मनको गट्सले कहीँ कतै भन्छ?
मेरो स्वागत त्यहाँ रहन्छ, त्यो बिचमा केही चिज बोल्नेछु, तपाईँको मिडिया त्यहीँ हुनेछ।
ए ल, हस्, thank you. DP Aryal, कार्यवाहक सभापति डिपी अर्याल आउनुभएको छ र डिपी अर्यालले आजको यो बन्द सत्रको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
दर्शकवृन्द, यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला कार्यवाहक सभापति डिपी अर्यालको उपस्थिति भइसकेको छ। रासोपाको
बन्द सत्रको लागि घन्टी बजाएर अहिले डिपी अर्याल बाहिर आइ। जस्तो राजनीतिक प्रतिवेदनहरू पेस हुन्छ, अबको भावी रणनीतिहरू त यही विस्तारित बैठकबाटै हुन्छ, होइन?
म पछि भन्छु।
तपाईँले राखेको अपेक्षा पनि त केही छ नि त पार्टीमा।
म चाहिँ निस्के बैठकमा जान लाग्छु। मैले एकदमै धेरै अपेक्षा राखेको छु होइन, थुप्रै समस्याहरूले चाहिँ निकास पाउँछ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बलियो राजनैतिक शक्ति अहिलेको समयले मागेको शक्तिको रूपमा आउनको लागि यो बैठकले एउटा केही न केही मार्गदर्शन दिन्छ भन्ने मैले अपेक्षा
हजुर, जस्तो
तपाईँको प्राथमिकता के हो डाक्टर साहब?
राखेको छु। हस्, धन्यवाद। राजनैतिक प्रतिवेदन एउटा वैचारिक रिफर्मेसन, अर्को चाहिँ साङ्गठनिक रिफर्मेसन। अब यो धेरै पटक आइसकेको छ यो विषय, फेरि नदोहोऱ्याउँ। मलाई चाहिँ के विश्वास छ भने आज यहाँ सहभागी हुने साथीहरूले एकदमै सभ्य भव्य तरिकाले आफ्नो प्रस्तुति दिनुहुन्छ र अर्को चाहिँ यहाँबाट केही न केही निष्कर्ष आउने गरी उहाँहरूले निर्णयमाथिको अधिकार पनि पाउनुहुन्छ भन्ने मलाई अलिक विश्वास।
भनेको नेतृत्व चयनको विषयमै हो तपाईँको धारणा अहिले पनि?
सद्भाव बढाउने रूपमा र साथसाथै यहाँ हाम्रो भूगोलमा जुन किसिमको उत्साह छ त्यसको एउटा अभिव्यक्तिको रूपमा लिइरहेको छु।
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय समितिको विस्तारित बैठक भइरहेको छ, यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा केही परिवर्तनको अपेक्षा गर्न सकिन्छ आजको बैठकले, अथवा केही ठुलो आशाहरू निर्णयहरूको पर्खाइमा जुन जनताहरू छन्, पछिल्लो समय कुलमान घिसिङ लगायतका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गएदेखि अझ राम्रो हुन्थ्यो भन्ने जुन चाहना छ त्यसलाई पनि आजको विस्तारित बैठकले अनुमोदन गर्छ, के छ सर आज?
होइन, अहिले हामी स्वाभाविक रूपमा व्यक्तिहरू बालेनजी, हर्कजी अथवा चाहिँ कुलमानजी लगायत अन्य समाजमा विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट योगदान दिइराख्नुभएका धेरै व्यक्तिहरूसँग आज हामी संवादको क्रममा नै छौँ र त्यो संवाद टुङ्गिसकेको आज छैन। तर पनि यो यहाँको विस्तारित बैठकले अब आम निर्वाचनको माहौल तयार गर्छ र त्यसपछि जुन संवाद छ त्यसलाई एउटा समयक्रममा हामी टुङ्गोमा पुर्याउँदै पनि जान्छौँ।
हजुर, जस्तो कि आजको खास मुख्य एजेन्डा चाहिँ पार्टीलाई एउटा रिफर्मेसन गर्ने हो कि चुनाव केन्द्रित लक्ष्य तयार गर्ने, के हो खास उद्देश्य चाहिँ आजको?
यो पछिल्लो एउटा जुन किसिमको परिवर्तन भयो त्यसमा केन्द्रीय समितिले हाम्रो पालिकादेखि केन्द्रीय विभागसम्म हुनुभएका हाम्रा आफ्नै साथीहरूको कुरा सुन्ने र त्यसपछि चाहिँ मूल रूपमा अब चुनाव केन्द्रित हुने भन्ने ढङ्गले हामी अगाडि बढ्ने भन्ने सोचमा छौँ। तर फेरि यहाँ विभिन्न विषयमा अब कार्यवाहक सभापतिको राजनीतिक प्रतिवेदनका कुरा छन्, सङ्गठन संरचनाका कुरा छन्, हाम्रो आगामी चुनावका लागि बाचा पत्रका विषयहरू छन् अथवा उम्मेदवार छनौटका विषयहरूमा चाहिँ हामी घनीभूत छलफल गर्दैछौँ।
यो जेनजी आन्दोलनपछि देश थिलथिल भएको अवस्था छ होइन, पक्कै पनि सबैको आशा भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीले निकास दिन्छ देशलाई भन्ने छ। तपाईँहरू यो विषयमा पनि केही एजेन्डाहरू छ, केही छलफल हुन्छ?
मूल रूपमा अहिलेको निकास भनेको आगामी निर्वाचन नै हो। एउटा खालि विशेष परिवेशमा निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा र अन्य राजनीतिक दलहरू खुलेर यो विषयमा चर्चा कतिले विरोध गरिरहनु भएको छ। हामीले सुरुदेखि नै निर्वाचन हुनुपर्छ, त्यो नै निकास हो भनिराखेको परिवेशमा अब निर्वाचनको माहौल तयार गर्ने र त्यसले नै औपचारिक रूपमा देशलाई निकास दिन सक्छ भन्ने हाम्रो बुझाइ हो।
यो नेपालले गरेको स्वागत हो, यो परिवर्तनको आशाले गरेको स्वागत हो। त्यसैले यसले गम्भीर बनाएको छ कि यो मुलुक बनाउने जिम्मा अब कतै तपाईँ हामीमा पो आइपुगेको छ भन्ने आशा छ। त्यसलाई कसरी विश्वासमा बदल्ने र त्यसलाई शक्तिको प्रयोग गरेर यो राज्य सत्तामा पुराना आसिनहरूलाई खोरमा यसरी नै स्वागत गरेर थुनेर अनि नयाँ परिवर्तनकारी शक्तिहरूले यो राज्य सत्ता सञ्चालन गर्नुपर्ने जिम्मेवारीको बोध भएको छ।
र हाम्रो तर्फबाट ताप्लेजुङमा घन्टी हजुरको मार्फतबाट पनि बज्छ भनेर अग्रिम चाहिँ अहिलेदेखि नै चाहिँ शुभकामना तथा बधाई छ।
देशमा यति बेला जेनजी आन्दोलनले एकदम थिलथिल भएको अवस्था छ, देश नै यति बेला थिलथिल अवस्था। यो राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकले त्यसबारे केही निकास पनि निकाल्छ आज, के छ?
निकाल्छ होइन, निकाल्नु पर्छ। ननिकालिकन यहाँबाट बाहिरिने हामी कसैलाई अधिकार छैन। जेनजी विद्रोह ए वा बी भन्ने नाममा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् वैकल्पिक राजनीति चेतले उठाएको मुद्दा थियो। त्यसलाई संस्थागत गर्न नसकिकन आज अलपत्र अवस्थामा छ। अर्ली इलेक्सन मात्रै यो देशको माग थिएन र होइन। त्यसैले यो हलबाट सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, संविधान संशोधनका रूपमा र पार्टी सभापतिलाई हिजोको ढङ्गबाट काम गर्दाखेरि बाहिर निकाल्न नसकेको कुरालाई अहिले नेतृत्वमा रहेकाले सोचेर बरु नयाँ सिराबाट राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेर पार्टी सभापतिका हकमा समेत निर्णय गर्ने आँट र क्षमता राख्दै देश विकासका लागि नयाँ बाटो खोल्न र जेनजी विद्रोहलाई संस्थागत गर्नका लागि राजनैतिक निर्णय लिन सक्नुपर्छ। त्यो सकिएन भने नेपालको भाग्य भविष्यमाथि हामीले पनि कुठाराघात गरेको ठहर्ने अवस्था छ।
र देशकै सबै प्रतिनिधि यति बेला चितवनमा केन्द्रित हुँदाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेलाई कतिको मिस गर्नुहुन्छ तपाईँहरूले?
त्यो मिस गर्ने लेभल कोही कोही अमूल्य हुन्छ, जसको मोल हुँदैन, जसको हिसाब हुँदैन, जसको चाहिँ कुनै चिजले गणना गर्न सकिँदैन। किनकि यो सबै उपस्थिति, यो भेला र कता कता तपाईँले समाएको क्यामेरा पनि रवि लामिछानेको जन्म र उहाँले जन्माएको, उहाँले कल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिको रक्षा कवचको रूपमा तपाईँको क्यामेरा पनि रहेको अवस्था हो र त्यसकै आधारमा म तपाईँको क्यामेरामा कैद भइरहेको छु र तमाम साथीहरू त्यसकै आधारमा कैद भइराखेको र हाम्रो यो भेटघाट सायद रवि लामिछानेले कल्पना गरेको वैचारिक राजनीतिक सङ्गठन राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए आज यहाँ हुने थिएनौँ। त्यसैले यो कुरालाई हामी समग्र देशको उन्नति र प्रगतिका लागि एउटा नयाँ कोसे ढुङ्गाको रूपमा समर्थन गर्दै उहाँ नरहेको अवस्थामा रवि लामिछाने थुनामा रहँदाखेरि पनि नेपालको वैकल्पिक राजनीतिक शक्तिलाई मूलधारको राजनीतिमा बदल्नका लागि हामी छौँ है भन्ने सन्देश दिन सक्ने नेतृत्वको आशा अपेक्षा पनि भइराखेको परिस्थिति छ। त्यसैले महाधिवेशनको माग पनि सायद उठ्ला यो हलबाट।
तपाईँ एउटा कानुनको विद्यार्थी भइराख्दाखेरि हिजो मात्रै रवि लामिछानेको पेशी थियो होइन, त्यस विषयमा पनि केही बताइदिनु न, के भयो खासमा?
रवि लामिछानेज्यूको मुद्दा हिजो पनि पेशी थियो, अघिल्लो हप्ता पनि पेशी थियो, यो त्योभन्दा अघिल्लो हप्ता पनि पेशी थियो, दसैँ अगाडि पनि पेशी थिए र विगत 1.5 वर्षदेखि महिनामा 2-4 चोटि पेशी भइरहेका छन्। अब मैले के बताउँ, त्यसको रिजल्ट केही पनि छैन। रिजल्टविहीन अवस्थामा पार्टीले पनि अब नेपालको जुडिसियरीको सन्दर्भमा र रवि लामिछानेज्यूको मुद्दाको सन्दर्भमा फरक दृष्टिकोणले सोचेर उहाँको रिहाई गर्न सक्ने आधार औचित्यहरू के हुन सक्छन्, विज्ञहरू, कानुन व्यवसायीहरूसँग, पार्टीभित्रका आन्तरिक कानुन व्यवसायीहरूसँग पनि दोस्रो पाटोबाट छलफल अगाडि बढाएर राजनीतिक समाधानतिर देशलाई अगाडि बढाउन आजको नेतृत्वलाई म तपाईँको मिडिया मार्फत र भित्र हलमा पनि म अनुरोध गर्छु।
जय घन्टी। रमेशजी, स्वागत छ।
धन्यवाद सर।
आज केन्द्रीय समितिको विस्तारित बैठक चितवन रासोपाको रङमा रङ्गिएको छ, निलो रङ देखिरहेका छौँ हामी जताततै, घन्टीमय आवाजहरू सुनिँदैछ।
हजुर,
के भन्न चाहन्छ, यो पहिलो दिनमा छौँ हामी केन्द्रीय समितिको विस्तारित बैठकको, तपाईँको अपेक्षा, तपाईँको शुभेच्छा के छ?
स्वाभाविक रूपमा चितवनले सधैँ निलो क्रान्तिलाई पृष्ठपोषण गरेको हो हाम्रो उदयदेखि आजसम्म। त्यसकारण हामीले चितवनलाई रोजेका हौँ, किनकि तपाईँले निलो रङले रङ्गिएको छ भनिरहँदा निलो क्रान्तिको जन्मभूमि नै चितवनलाई भन्दा पनि सम्भवतः अतियुक्ति हुँदैन। ला घन्टी लाग्यो नि त, ए यो काटिदिनु है, यो घन्टी लागेको
होइन, घन्टी लाग्दै गर्छ, उहाँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, शुभेच्छुकहरू आउँदै हुनुहुन्छ, घन्टी लागिरहेको छ।
होइन, यो काट्नु है यस्तो।
हुन्छ हुन्छ, अब कृपया दिइरहेको
अपेक्षा म जान्छु, अपेक्षा मेरो भन्दा पनि समग्र राष्ट्रकै अपेक्षा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आजको एउटा निर्विकल्प शक्ति भएको हुनाले, निर्विकल्प शक्ति किन भने भनेर तपाईँले पछि सोध्नुभयो भने म त्यतातिर आउँला। आजको एकमात्र निर्विकल्प राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले यसका नीति, यसका कार्यदिशा, यसले उठाउने एजेन्डाहरू अझ स्पष्ट हुन् भन्ने अपेक्षा सिङ्गो राष्ट्रको भएको हुनाले त्यही अपेक्षा मेरो पनि छ र त्यही अपेक्षा पुरा गर्नका लागि यो विस्तारित बैठक हो।
तर तपाईँले भन्नुहाल्नुभयो यति बेला चाहिँ रासोपा मात्र एउटा निर्विकल्प शक्ति हो भनेर, तर पछिल्लो समय जेनजी आन्दोलनले त्यो अडानलाई, तपाईँहरूको त्यो दाबीलाई अलिक खण्डन गरेको जस्तो देखिन्छ।
निसन्देह निर्विकल्प शक्ति हो।
पछिल्लो समय धेरैले तपाईँलाई क्रिटिसाइज गरिरहेका छन्, रासोपा पनि जेनजी आन्दोलनको बेगमा बग्यो, हरायो, स्वाहा भयो भनेर भनिरहेका छन् है, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
गलत हो। सुन्नु न, होइन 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 होइन, यो बुद्धिजीवीहरूका विश्लेषकहरूका चाहिँ एसी कोठामा बसेर एकचोटि पनि ग्राउन्डमा नगई अथवा कुनै प्रकारको अब्जर्भेसन अवलोकन नगरिकन सस्तो विश्लेषण छाप्ने बुद्धिजीवीहरूका तर्कतिर म जान चाहन्न। यिनले हिजो पनि रासोपाले धेरै जिते, एक सिट जित्छ होला भनेकै हुन्। हामीले संसदमा 20 सिट सुरुमा र पछि एक सिट थपेर 21 सिट पुर्यायौँ। त्यस्तो आकलन तपाईँले अघि भनेको वर्गले कहिले गरेकै थिएन। त्यसकारण यी बोलिरहन्छन्, लेखिरहन्छन्, उनको पसल त्यसरी नै चल्छ।
त्यसो भए फागुनको चुनावमा तपाईँहरूले बहुमत ल्याउनुहुन्छ?
म त्यतातिर जान चाहन्न। सुन्नु न, सत्य चाहिँ के हो भने जेनजी आन्दोलनको माग के थियो? 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो।
हो,
त्यो माग कुन चाहिँ राजनीतिक पार्टीको बाचापत्रमा लेखिएको छ नेपालमा, मलाई बताउनुहोस् न। हाम्रो चुनावी बाचापत्रमा लेखिएको छ। पदाधिकारीहरूको उच्च पदस्थ अधिकारीदेखि नेता सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने माग जेनजी आन्दोलनमा उठ्यो। त्यो माग कुन पार्टीको बाचापत्रमा लेखिएको छ? कुन पार्टीको सिद्धान्तमा, कुन पार्टीको एजेन्डामा त्यो माग पर्छ? त्यसकारण जेनजी आन्दोलनमा जे जे मागहरू उठेका छन्, मैले यी प्रतिनिधि उदाहरण मात्रै दिएको हुँ, ती मागहरूको सबैभन्दा बलियो पैरवी गर्ने राजनीतिक शक्ति नै रासोपा हो। तपाईँ कसरी रासोपा हरायो भन्नुहुन्छ?
रासोपा सशक्त भएर आउँछ चुनावमा, तपाईँले बहुमत ल्याउनुहुन्छ। त्यसो भए
जनता जनार्दनको आशीर्वादले राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा बहुमत प्राप्त गर्छ र योग्य व्यक्तिहरू, नियत सफा भएका र नीति र नेतृत्वमा स्पष्टता भएका व्यक्तिहरूबाट यो देश सञ्चालित हुन्छ। यो एउटा स्वर्णिम भविष्य म देख्दैछु।
बहुमत भनिरहँदा कति सिटको अपेक्षा गर्नुभएको छ ठ्याक्कै भन्नुहोस्।
होइन, म त्यसरी फेरि तपाईँले यही रेकर्ड चलाउने होला चुनावपछि, होइन? मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म चाहिँ ज्योतिषी होइन, नाति हो ज्योतिषीको। तर मलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्छ।
165 प्रत्यक्ष छ होइन, प्रत्यक्षमा चाहिँ कति होला ल भन्नुहोस् ठ्याक्कै। त्यो त भन्न सकिएला,
मैले भनिहालेँ नि, होइन होइन, मेरो हजुरबुवा ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषी होइन।
प्रत्यक्षमा पनि अनुमान गर्न सकिँदैन।
यस्तो हो, यो कुनै तुक्काबन्दी चलिरहेको छैन नि त, यो कुनै जीके होइन सर।
तर अङ्क गणितको खेल हुन्छ, हामीलाई सबलाई थाहा छ। मतगणना, मतदान, क्षेत्र या निर्वाचन, मतगणनाको खेल हो यो।
यस्तो हो, तपाईँ आफ्नो इमान्दार प्रयत्नको जिम्मा लिन सक्नुहुन्छ, परिणामको जिम्मा लिन सक्नुहुन्न। म गीताको फलोवर हो सर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
कर्म गर्ने, फलको आश के हुन्छ पछि विश्लेषण गरौँला होइन।
तपाईँले सुरुमै फलको आश गर्न थाल्नुभयो भने कर्मै बिग्रिन्छ क्या तपाईँको। फलको आशा नगरिकन कर्म गर्ने हो, फल निश्चय प्राप्त हुन्छ।
तर अब यो कर्मको लागि पनि एउटा भरपर्दो पात्र रवि लामिछाने जो अहिले थुनामा आउनुहुन्छ, उहाँको रिहाई भएपछि बल्ल रासोपाले एउटा गति लिन्छ भनिँदैछ, जताततै विश्लेषण भइरहेको छ। रविको अभावमा रासोपा भड्कालोतिर गयो है भन्ने विश्लेषण पनि उत्तिकै चुलिएको छ। तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्।
स्वाभाविक रूपमा रानी मौरीको अभावमा मौरीको झुन्ड विचलित हुन्छ भन्ने प्रिडिक्सन गर्नुलाई म त्यति धेरै अस्वाभाविक मान्दिनँ। तर सत्य चाहिँ के हो भने हिजो चाहिँ रवि लामिछानेको सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। आज हामीसँग 101 नेताहरू नेतृत्व गर्न सक्षम हुनुहुन्छ। यसको अर्थ मैले फेरि त्यो विकल्प खोज्ने हल्ला चल्दैछ नि भन्नेतिर जान खोजेको होइन। हाम्रो निर्विकल्प नेता रवि लामिछाने नै हो। तर रवि लामिछानेका सपनाहरू बोक्न सक्ने 101 काँधहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग छन्। त्यसकारण म त्यति धेरै चिन्ता नलिन जनमानसलाई अनुरोध गर्छु।
तपाईँ नेतृत्व चयनको पक्षमा हुनुहुन्छ अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। दुई कार्यकाल जुन उहाँलाई पार्टी विधानले अनुमति दिन्छ।
तर कतिपयले अहिले त्यो बेला विद्रोह गरिसके, आवाज उठाइरहेका छन्, नेतृत्व चयन हुनु पर्यो भनेर आफ्नो टिक्का टिप्पणी दिइरहेका छन् ठाउँ ठाउँमा।
कहाँ विद्रोह गरे? आवाज उठाउनै नपाउने पार्टी भनेको केपी ओलीको मात्रै हुन्छ क्या। प्रजातान्त्रिक पार्टीमा तपाईँले फरक मत राख्न पाउनुपर्छ।
रासोपामा पाइन्छ, कारबाही त गर्नुहुन्न,
कसलाई कारवाही गऱ्यौँ र फरक मत राखेर हामीले आजसम्म?
त्यस्तो छैन।
अनि तपाईँ मलाई उदाहरण बताउनुहोस् न।
होइन, अहिले कतिपयले भनिरहेछन् नि नेतृत्व चयन हुनुपर्छ, यो भएन, अलिकति मिलेन, हामी भड्कालोमा जाँदैछौँ, अब रविको विकल्प खोज्नु पर्यो भन्दैछन्।
मैले भने त नीति नेतृत्व कुनै पनि विषयमा प्रश्न उठाउन नपाउने पार्टी केपी शर्मा ओलीको मात्रै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो, फरक मत राख्न पाइन्छ।
अब हियरिङको पनि हामीले हेऱ्यौँ हिजो चाहिँ नि अझ थप मिसिल स्वरूप जुटाउ भनेर अदालतले, उच्च अदालतले जिकर गरेको थियो। आज पनि कुराकानी चलिरहेकै होला। के देख्नु भएको छ रिहाईको पक्षमा? तपाईँको केही विश्लेषण छ? उहाँ रिहा हुनुहोला जस्तो लागेको छ?
हिजो अदालतलाई कसरी दबावमा प्रभावमा पारियो भनेर मैले होइन, केपी ओलीको क्याबिनेटमा मन्त्री भएका कान्छाराम तामाङले बताएका हुन्। कसरी सरकारले राजनीतिक प्रतिशोध साध्न अदालतको दुरुपयोग गर्ने प्रयास गर्यो, गराइयो भन्ने कुरा जगजाहेर छ, मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसकारण अब अदालतले त्यसरी प्रेसर थेग्नुपर्ने स्थिति छैन। अब त त्यसो होइन, नेपालको पहिलो महिला प्रधान न्यायाधीश न्यायमूर्ति सुशीला कार्कीले नेतृत्व गरेको सरकारले अन्याय कसरी गर्न सक्छ सर?
जेनजीको सरकार छ, रविलाई रिहा गर्नुहुन्छ उहाँले।
रवि लामिछानेको कुनै कैफियत नै छैन, कुनै अपराध नै छैन। त्यसकारण उहाँले गर्ने यहाँले गर्ने भन्दा पनि न्यायको माग के हो भने रवि लामिछाने निशर्त रिहा हुनुपर्छ, किनकि उसको कुनै कैफियत छैन, सहकारीको समा पनि संलग्नता छैन।
यदि मानिलिउँ है रमेशजी, भोलिको दिनमा फेरि अदालतले त्यही आदेशलाई सदर गरिदियो भने यो सरकारले पनि रासोपामाथि राजनीतिक प्रतिशोध साधेको भन्नु होला या के हुन्छ?
हामीले हिजो पनि न्यायालयको फैसलालाई शिर झुकाएर सम्मान गरेकै थियौँ, भोलि पनि गर्छौँ।
भनेको त्यसमा कुनै पनि किन्तु परन्तु हुँदैन, त्यसमा कसरी?
रासोपा संविधानवादमा विश्वास गर्ने पार्टी हो। हिजोको सरकारले राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा पुष्टि गर्ने मसँग हजार तर्क छन्, तर न्यायपालिकाको न्यायालयको जस्तोसुकै फैसलालाई पनि हामी शिरोधार्य गर्छौँ, किनकि हामी संविधानका पक्षधर हौँ।
अब अन्तिमतिर फेरि हामी केन्द्रीय समितिको विस्तारित बैठकमै आउँ। के छ तपाईँको अपेक्षा, तपाईँको माग? किनकि यहाँनिर अब महाधिवेशनका कुराहरू उठ्लान्, निर्वाचनका कुराहरू उठ्लान्, विधिका कुराहरू उठ्लान्, के के गल्ती भए त्यसका विश्लेषण होलान्, होइन, नेतृत्व चयनका पनि कुरा उठ्लान्। तपाईँको चाहिँ के छ, तपाईँको धारणा के छ यहाँ?
होइन, मेरो धारणा राष्ट्रिय स्वतन्त्र पार्टीले आजको निर्विकल्प राजनीतिक शक्ति भएको हुनाले, अघि पनि भने मैले निर्विकल्प किन हो भनेर तपाईँले सोध्नु भएन। काङ्ग्रेस र एमाले दुई ठुला दलले जेनजी आन्दोलनमा नरसंहारबाट आफ्नो राजनीतिक धरातल गुमाइसके।
निर्विकल्प किन होला भन्नुहोस्।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी आजको निर्विकल्प राजनीतिक शक्ति हो, जुन सबैको साझा चौतारी बन्न सक्छ। नयाँ अनुहारहरू, वास्तविक राष्ट्रप्रेमीहरू, परिवर्तनकारी शक्तिहरू सबैको साझा चौतारी बन्न सक्ने पोटेन्सियल भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारण मेरो धारणा यो छ कि पार्टीका नीति, एजेन्डा र सिद्धान्तहरूमा पूर्ण रूपमा स्पष्टता आओस् र त्यसमा पार्टीका हरेक सदस्यको अपनत्व होस्। त्यही मेरो धारणा हो र त्यही नै विस्तारित बैठकको उद्देश्य हो।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
केन्द्रीय समितिका सहकर्मी साथीहरू, पहिलो यस विस्तारित बैठकको कानुन चाहन्छु। बैठक केका लागि र किन अहिले गरिएको भन्ने बारे केही कुराहरू राख्न। बाट नयाँ नेतृत्व चयन नहुन्जेलको अवधिलाई हामीले संक्रमणकाल मान्ने गरेका छौँ। गरिएका संरचनाहरूको पदपूर्ति गर्नुपर्ने भए।